नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 9 गते, तदनुसार सन् 2025 अक्टोबर 26 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रोल्पाको रेडियो रोल्पा, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
जेनजी आन्दोलनका क्रममा भएका घटनाको न्यायिक छानबिन हुनुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। संघीय सरकारले शहरी विकासदेखि खानेपानीसम्मका काम रोक्दा समस्या, जुनसुकै इस्युहरूमा पनि प्रहरी नै पहिलो निशाना बनिरहेको आइजीपी खापुङको भनाई।
जुनसुकै इस्युहरूमा पनि प्रहरी आक्रोशको पहिलो निशाना बनिराखेको हुन्छ, तर त्यसको भोलिपल्ट फेरि आम समुदायले प्रहरीको आवश्यकता, प्रहरीको महत्त्व, एउटा सदाशयता पनि देखाउनु भएको छ।
माइती घरमा प्रदर्शन गर्न पुगेका 76 जना पक्राउ। विभिन्न समूहले प्रदर्शनको तयारी गरेपछि गृहमन्त्री सहित चारवटै सुरक्षा निकायसँग प्रधानमन्त्रीद्वारा छलफल। सरकार माग सम्बोधन गर्न तयार रहेकाले संवादमा आउन गृहमन्त्रीको आग्रह।
जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरू अब संवादमा इङ्गेज हुनु पर्यो सबै।
र सल्यानमा बेवारिसी अवस्थामा एक महिलाको शव फेला। गाउँबाट दशैं तिहार मनाएर सहर फर्कनेहरूको संख्या बढ्दै, यही तरिकाले अगाडि बढे रासोपा ठूलो पार्टी बन्न नसक्ने डाक्टर तोसीमा कार्कीको भनाई।
पार्टीको नेतृत्वलाई पनि फेरि अनुरोध गर्छु, मैले उठाएको रिफर्मेसनको एजेन्डा व्यक्ति विरुद्धको एजेन्डा होइन। अहिलेको यथास्थितिमै चलिराख्ने हो भने हामीले चाहेर पनि मेजोरिटी पार्टी बन्न सक्दैनौँ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601। आज हामीसँग दाङबाट प्रकाशित कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। प्रकृति न्युज डेस्कमा रहेका खबर प्रसारण गर्नेछौँ।
आराध्य देव सूर्य र ब्रह्माको मानसपुत्री छठी षष्ठीको उपासना तथा आराधना गरी मनाइने महापर्व छठ हिजोदेखि सुरु भएको छ। मुख्य गरी 4 दिनसम्म मनाइने यो पर्व शनिबार हिजो नहाखा नुहाएर खाने विधि पूरा गरी सुरु भएको हो। शिवपुत्र कार्तिकको अर्धाङ्गिनीका रूपमा समेत छठीको पूजा गरिन्छ। यस वर्ष कात्तिक 10 गते सोमबार षष्ठीका दिन साँझ अस्ताउँदो सूर्यलाई र मंगलबार सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व सम्पन्न हुँदैछ। सरकारले यस पर्वलाई राष्ट्रिय पर्वको मान्यता दिँदै हरेक वर्ष सार्वजनिक बिदा समेत दिँदै आएको छ। केही वर्ष अघिसम्म तराईका जिल्लाहरूमा मात्रै सीमित हुने यो पर्व अहिले संघीय राजधानी काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा राष्ट्रिय पर्वका रूपमा धुमधामका साथ मनाउन थालिएको छ। यो पर्व देशको पहाडी र हिमाली भेगमा समेत त्यति नै लोकप्रिय बन्दै गएको छ। यो पर्वले सामाजिक सद्भाव, एकता तथा धार्मिक सहिष्णुतालाई थप बलियो बनाउनमा मद्दत पुर्याएको वरिष्ठ संस्कृतिविद डाक्टर गोविन्द टण्डनले बताउनु भएको छ। छठ पर्वलाई अहिले सबै नेपालीले राष्ट्रिय महत्व र गौरवको अनुभूति गरिरहेको बताउँदै उहाँले यस पर्वले तराई र पहाड बीचको सम्बन्ध थप सुमधुर बन्दै गएको बताउनु भएको छ। यो तराईको मात्रै पर्व हो भन्ने सोचमै परिवर्तन आएको छ। राष्ट्रिय पर्वका रूपमै विकसित हुँदै गएको छ। यसले राष्ट्रिय भावना प्रवर्धनका लागि ठूलो योगदान पुर्याइरहेको छ। पहाडी, मधेसी, धनी, गरिब, महिला, पुरुष सबैले मनाउने यो पर्वले देशको सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई थप बलियो बनाउँदै लगेको छ, उहाँले भन्नुभएको छ। चाड पर्वभित्रको विकृति हटाउँदै हरेक संस्कृतिलाई मौलाउन पाउने अवसर राज्यले प्रदान गर्नुपर्ने उहाँले बताउनु भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 23 र 24 गते भएको घटनाको न्यायिक छानबिन हुनुपर्ने माग गर्नुभएको छ। आन्दोलनका क्रममा मृत्यु भएका सरकारी सम्पत्ति र निजी सम्पत्तिमा भएको आक्रमणको सत्यतथ्य छानबिन हुनुपर्ने उहाँको भनाइ छ। केही व्यक्तिले सरकारी कार्यालयहरूमा पुगेर धम्कीपूर्ण व्यवहार देखाउने जस्ता अराजक गतिविधि गरिरहेकोमा चिन्ता व्यक्त गर्दै स्थानीय प्रशासनलाई त्यसतर्फ ध्यान दिन पनि आग्रह गर्नुभएको छ। उहाँले आपसी भाइचारा र सम्बन्ध कायम राख्दै आएको सामाजिक सद्भावलाई अक्षुण्ण राख्दै सबै राजनीतिक दल, नागरिक समाज र संघ संस्थाका प्रतिनिधिलाई सहयोग गर्न पनि आग्रह गर्नुभएको छ।
यसैबीच मुख्यमन्त्री चेत नारायण आचार्यले चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेट कार्यान्वयनमा समस्या परेको बताउनु भएको छ। संघीय सरकारले विकास बजेट रोक्का गर्दा यस्तो समस्या उत्पन्न भएको उहाँले बताउनु भएको हो। नेकपा एमाले अर्घाखाँची जिल्लाले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले सडक पूर्वाधार, सहरी विकास, खानेपानी लगायत जनतासँग प्रत्यक्ष जोडिएका आयोजनामा विनियोजित बजेट संघीय सरकारले रोक्का गरेकाले काम अघि बढ्न समस्या भएको बताउनु भएको हो। संघीय सरकारले बजेट रोक्का गर्दा खानेपानीदेखि सहरी विकास, सडकका काम रोकिएको उहाँले बताउनु भएको छ। उहाँले आपसी भाइचारा र सम्बन्ध कायम राख्दै आएको सद्भावलाई कायमै राख्न पनि आग्रह गर्नुभएको छ।
सल्यानको शारदा नदी किनारमा एक अज्ञात महिलाको शव फेला परेको छ। शारदा नगरपालिका 12 गाइनेटा नजिक शारदा नदीको किनारमा पानीमा तैरिरहेको अवस्थामा महिलाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख प्रहरी उपरीक्षक डीएसपी डाक्टर प्रमुख प्रहरी नायब उपरीक्षक हेमबहादुर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृत महिलाको शरीरको आधा भागमा कपडा नभएको र शरीरका विभिन्न भागमा हिलो लागेको अवस्थामा शव भेटिएको, हालसम्म मृतकको नाम, थर र ठेगाना खोल्न नसकेको प्रहरीको भनाइ छ। आवश्यक मुचुल्का कार्य सम्पन्न गरी सबलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यान लगिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
स्थानीय प्रशासनबाट अनुमति नलिएर काठमाडौँको माइती घरमा प्रदर्शन गर्न पुगेका 76 जनालाई हिजो नेपाल प्रहरीले पक्राउ गरेको छ। हिजो बिहानैदेखि माइती घरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। स्थानीय प्रशासनको अनुमति नलिएर प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूह बीच सम्भावित मुठभेडको वातावरण सृजना हुन सक्ने हुँदा असुरक्षाको महसुस गरी उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका 76 जना मध्ये 36 जना महिला र 40 जना पुरुष रहेका छन्। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नका लागि जिल्ला प्रशासन कार्यालयसँग अनुमति मागे पनि नपाएको बताउनु भएको छ।
यसैबीच नेकपा एमालेका महासचिव शंकर पोखरेलले माइतीघर मण्डला एक पक्षको मात्र बनाइएको आरोप लगाउनु भएको छ। राज्यप्रतिको असन्तुष्टि, फरक मत, जनआवाज उठाउन आम मानिसले प्रयोग गर्ने माइतीघर मण्डलालाई एकपक्षीय बनाइएको भन्दै पोखरेलले आक्रोश पोख्नु भएको हो। उहाँले काठमाडौँ महानगरका मेयर बालेन शाह, हामी नेपालका संयोजक सुदन गुरुङ र गृहमन्त्री ओमप्रकाश अर्यालका समर्थकले मात्रै माइतीघर मण्डलालाई प्रदर्शन स्थल बनाएको बताउनु भएको हो। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उहाँले माइतीघर मण्डला सबैको आवाज उठाउने थलो भएकाले अन्य पक्षलाई निषेध गर्नु कानूनी सिद्धान्तको उपहास भएको समेत बताउनु भएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नुभएको छ। सम्भावित सुरक्षा चुनौतीका विषयमा छलफल भएको हिजोको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषणात्मक धारणा प्रस्तुत गरेको बैठकपछि गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभएको छ। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुरा आएकाले राजनैतिक मुद्दाको सम्बोधनका लागि संवादको ढोका खुल्ला राख्दै सुरक्षा व्यवस्था चुस्त बनाउने बारे छलफल भएको गृहमन्त्री अर्यालले बताउनुभयो। सम्भावित प्रदर्शनतर्फ इंगित गर्दै देशको वर्तमान अवस्थालाई विचार गरी जिम्मेवार ढंगले प्रस्तुत हुन उहाँले आग्रह गर्नुभएको छ। सरकार प्रदर्शनकारीहरूको माग सम्बोधन गर्न र संवाद गर्न तयार रहेकाले उहाँले सडकमा नगई संवादमा आउन आग्रह समेत गर्नुभयो।
खास गरेर सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यकरण गर्ने र अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू, त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ। सरकारले यो गर्छ, हाम्रो चाहिँ नीति यो अनुसार अगाडि बढ्छ। तत्काललाई उहाँहरूलाई मनाउँछौँ। जो चाहिँ राजनीतिक शक्ति हुनुहुन्छ, राजनीतिक शक्ति भनेको त धेरै जिम्मेवार शक्ति हो, सरकार एउटा अभिभावक हो, सरकारले त्यो कुराको बोध गराउँछ, त्यसको लागि हामी संवादमै जोड दिन्छौँ।
यसैबीच नेपाल प्रहरीका महानिरीक्षक आईजीपी चन्द्रकुबेर खापुङले जुनसुकै इस्युहरूमा पनि प्रहरी पहिलो निशानामा बन्ने गरेको बताउनु भएको छ। तर त्यसको भोलिपल्ट नै नागरिकलाई प्रहरीको आवश्यकता र महत्वको महसुस हुने गरेको बताउनुभयो। जेनजी आन्दोलन सबैको हितका लागि भए पनि प्रहरी नै बढी निशानामा परेको भन्दै उहाँले प्रहरीको मनोबल खस्कने गरी भएको आन्दोलनपछि पनि नागरिकले प्रहरीको आवश्यकता महसुस गरिरहेको बताउनुभयो।
जुनसुकै इस्युहरूमा पनि प्रहरी चाहिँ आक्रोशको पहिलो निशानाको रूपमा बनिराखेको हुन्छ, तर त्यसको भोलिपल्ट फेरि आम समुदायले प्रहरीको आवश्यकता, प्रहरीको महत्त्व, प्रहरीप्रतिको एउटा सदाशयता पनि देखाउनु भएको छ। जेनजी युथहरूको मागहरू, जेनजी युथहरूको जुन आन्दोलनका मूल एजेन्डाहरू हामी सबैका एजेन्डा हुनुपर्छ, हामी सबै देशवासी आम समुदायको एजेन्डा हुन्। तर त्यही बहानामा समाजलाई धमिल्याउन खोज्ने आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन्। जुनसुकै इस्युहरूमा पनि प्रहरी चाहिँ आक्रोशको पहिलो निशानाको रूपमा बनिराखेको हुन्छ, तर प्रहरीले त्यो चाहिँ पचाएको कुरा हो क्या, यो फर्स्ट टाइम भएको होइन। प्रहरीलाई हरेक आन्दोलनमा प्रहरी सधैँ आक्रमणको निशाना भइरहेको हुन्छ अघिल्लो दिन, तर त्यसको भोलिपल्ट फेरि आम समुदायले प्रहरीको आवश्यकता, प्रहरीको महत्त्व, प्रहरीप्रतिको एउटा सदाशयता पनि देखाउनु भएको छ। र हिजो यो प्रहरीले गरेको एउटा कर्मको फल पनि हो, कर्मको प्राप्ति पनि हो र आगामी दिनहरूमा पनि आम समुदायबाट यस्तै किसिमका सहयोग र सद्भावको अपेक्षा पनि हामीले गरेका छौँ।
दशैं र तिहारका लागि गाउँ गएकाहरू सहरतर्फ अर्थात् गन्तव्यतर्फ फर्कन थालेका छन्। अध्ययनका लागि स्वदेशकै विभिन्न सहरहरूमा पुगेका नेपालीहरू एक महिनाको बिदा सकिएपछि आफ्नो गन्तव्यतर्फ फर्कन थालेका हुन्। छठपछि विद्यालय र क्याम्पसहरू सञ्चालन हुने भएकाले विद्यार्थीहरूकै कारण अभिभावकहरू पनि फर्कन थालेका छन्। यसैगरी व्यापार व्यवसाय, निजी कम्पनीहरूमा जागिर गर्ने, त्यसैगरी सेना प्रहरी र परदेश फर्किहाल्ने टिकट भएकाहरूको पनि बस पार्कहरूमा घुइँचो लाग्न सुरु गरेको छ। यातायात प्रणालीहरूमा अहिले टिकट पाउन मुस्किल हुँदा कोचाकोच गरी असहज रूपमा यात्रा गर्न यात्रुहरू बाध्य भएका छन्। गाडीमा पर्याप्त मात्रामा सिट नहुँदा क्षमताभन्दा धेरै यात्रु चढाउने गरेको पाइएको छ। त्यसै कारणले गर्दा पनि देशका विभिन्न ठाउँहरूमा सवारी दुर्घटनाका सवारी दुर्घटना हुने क्रम पनि बढेको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
बाख्रा पाल्छु राम्रै छ बजार।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
चिन्ता छैन कि मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
पछिल्लो समय बाँके र बर्दियामा बाघ र चितुवाको आक्रमणबाट मानिसको ज्यान जाने र घाइते हुनेको संख्या बढ्न थालेको छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जबाट बाहिर निस्कने बाघ र चितुवाले निकुञ्ज वरिपरिका क्षेत्रमा घाँस दाउरा गर्न गएका मानिसहरूमाथि निरन्तर आक्रमण गरिरहेका छन्। सोही क्रममा पछिल्लो पटक बाघको आक्रमणमा परी हिजो बाँकेको राप्ती सोनारी गाउँपालिकाका ढकेरे निवासी एक पुरुषको ज्यान गएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 को गुरागाउँ नमुना टोल निवासी 40 वर्षीय इन्द्रबहादुर खत्रीको बाघको आक्रमणबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता तथा डीएसपी दीपक पातलीले जानकारी दिनुभएको छ। राप्ती सोनारीको रिम्ना सामुदायिक वनमा शुक्रबार दिउँसोबाट बेपत्ता भएका खत्री साँझसम्म पनि घर नफर्किएपछि स्थानीयवासीहरूले खोज तलास गर्दा हिजो बिहान बाघले आक्रमण गरेको अवस्थामा मृत फेला परेको बताइएको छ। शव 3 टुक्रा भएको अवस्थामा भेटिएकाले उहाँको बाघकै आक्रमणबाट ज्यान गएको देखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँके राष्ट्रिय निकुञ्ज वरिपरिका क्षेत्रमा प्रायजसो बाघ र चितुवाको आक्रमणका घटनाहरू भइराख्ने भएकाले स्थानीय बासिन्दालाई घाँस दाउरा गर्न जाँदा एक्लै नजान र साँझको समयमा अनावश्यक रूपमा वनजंगल नजिक नजान पनि आग्रह अनुरोध गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। निकुञ्ज वरिपरिका क्षेत्रमा पटक पटक यस्ता बाघ र चितुवाको आक्रमण हुने घटना हुने गरेकाले सो क्षेत्रका स्थानीयहरू त्रसित र आतंकित बनेको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्कीले पार्टी सभापति रवि लामिछानेको विकल्पका लागि पुनर्गठनको एजेन्डा नउठाएको बताउनु भएको छ। कार्कीले निरन्तर विभिन्न आरोप लगाएर आफूमाथि आक्रमण नगर्न पार्टी पंक्ति लगायतलाई आग्रह समेत गर्नुभएको छ। उहाँले रासोपा ठूलो हृदय लिएर एउटा प्लेटफर्म लिएर अघि बढ्नुपर्ने बताउँदै नेत्री कार्कीले पार्टी अहिलेको यथास्थितिमै चलिरहने हो भने चाहेर पनि मेजर पार्टी बन्न नसक्ने समेत दावी गर्नुभएको छ।
मैले उठाएको रिफर्मेसनको एजेन्डालाई अतिरञ्जित गरेर यो मुद्दालाई कमजोर बनाउनको लागि रवि लामिछानेको विकल्प खोजेको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर म माथि आइरहेको छ र मलाई लाग्छ मैले यो प्रस्ताउनै पर्छ, होइन भने भुसको आगो जस्तो सल्किएर यसले राष्ट्र स्वतन्त्र पार्टीलाई नै कमजोर बनाउन सक्छ। पार्टीको नेतृत्वलाई पनि फेरि अनुरोध गर्छु, म तोसीमा कार्कीले आफ्नो पेसा छोडेर, आफ्नो भविष्य छोडेर राजनीति गर्छु भनेर राष्ट्र स्वतन्त्र पार्टीलाई अपनाएर आएको हो र विगत 3 वर्षदेखि राष्ट्र स्वतन्त्र पार्टीलाई हुर्काउन, बढाउन, जनता समक्ष पुर्याउनको लागि म देशभरि घुमेको छु, देशभन्दा बाहिर पनि संगठन विस्तारमा लागेको छु। विभिन्न माध्यमहरूबाट अफवाह फैलाउने, षड्यन्त्र गर्ने, पार्टीलाई नै कमजोर हुने गरिकन हामी माथि निरन्तर प्रहार भइरहेको छ। कृपया ती मिथ्या आरोपहरूमा नअल्मलिदिनु होला। मैले उठाएको रिफर्मेसनको एजेन्डा व्यक्ति विरुद्धको एजेन्डा होइन। समग्र राष्ट्र स्वतन्त्र पार्टीलाई सुदृढ बनाउनको लागि, सबल बनाउनको लागि, समय सापेक्षिक हिसाबले सक्रिय बनाउनको लागि र वैकल्पिक शक्तिहरू, स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवी, नागरिक समाज र विशेष त जेनजीहरूलाई समावेश गराउनको लागि राष्ट्र स्वतन्त्र पार्टी उदार हुनुपर्छ। केन्द्रमा भएको पदाधिकारी, सचिवालय र केन्द्र समितिमा पुनरावलोकन, पुनर्गठन, पुनर्विचार गरेर चाहिँ उहाँहरूलाई अटाउने किसिमको हामी ठूलो बन्नुपर्छ भनेर मैले यो विषय उठाइरहेको छु। अहिलेको यथास्थितिमै चलिराख्ने हो भने हामीले चाहेर पनि मेजोरिटी पार्टी बन्न सक्दैनौँ।
सम्पत्ति शुद्धिकरणको विषयको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल FATF ले नेपाल अझै पनि निगरानी सूची अर्थात् ग्रेड लिस्टमै रहेको जनाएको छ। अस्ति राति सम्पन्न चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपालले सुधारका प्रयास जारी राखे पनि अझै थप सुधार आवश्यक रहेको देखिएको हो। नेपालले गएको फेब्रुअरीमा आफ्नो सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिता बलियो बनाउन उच्चस्तरीय राजनीतिक प्रतिबद्धता जनाएको थियो। तर नेपालले स्पष्ट कार्ययोजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता एएफटीएफले जनाएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा हुने लगानीको जोखिमबारे स्पष्ट बुझाइ आवश्यक रहेको पनि वक्तव्यमा उल्लेख गरिएको छ।
नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आगजनी भएपछि अस्थायी रूपमा पाल टाँगेर आफ्नो नियमित कामकाज हिजोबाट सुरु गरेको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आगजनी गरेपछि त्यहाँका अधिकांश कागजात, फर्निचर र संरचनाहरू जलेका थिए। त्यसपछि पार्टी केन्द्रीय कार्यालयको नियमित काम पूर्ण रूपमा ठप्प भएको थियो। 1.5 महिनापछि शनिबार एमाले च्यासल परिसरमा पाल टाँगेर कार्यालयको काम पुनः सुरु गरेको छ।
सहरी विकास मन्त्री कुलमान घिसिङले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवन निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। निर्माणाधीन भवनको हिजो अवलोकन गर्दै उहाँले हरेक दिनको कार्यतालिका बनाएर निर्माणमा जुट्न ठेकेदार कम्पनीलाई निर्देशन दिनुभएको हो। उहाँले पाँचौं पटक म्याद थप गर्दा ठेकेदारका तर्फबाट आगामी पुस 16 गतेभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता आएको र उक्त समयभित्रै निर्माण सम्पन्न गर्न गम्भीर भएर काम गर्न उहाँले निर्देशन दिनुभएको छ। त्यसैगरी उहाँले ठेकेदारले हालसम्म 87% काम सम्पन्न गरेको र भवनभित्र फिनिसिङको काम चलिरहेको बताउनु भएको छ। कतिपय निर्माण सामग्री विदेशबाट ल्याउनु पर्ने भएकाले निर्माणमा केही ढिलाइ भएको जनाउँदै ठेकेदार कम्पनीले पनि बाँकी काम आगामी पुस 16 गतेसम्म सम्पन्न गर्ने गरी आफूहरू लागिरहेको बताउनु भएको थियो। सो क्रममा मन्त्री घिसिङले समयमै काम नसके जरिवाना तिराउने चेतावनी दिनुभएको छ।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
ओहो, ल पढ्नुहोस् त यो खबर। आज पनि रुख काटेछन्। होइन, यसरी दिनु रुख काटेपछि वन कसरी जोगिएला र खै?
वन मात्र होइन, हामी वरपरको वातावरण पनि जोगिँदैन रुख नभएपछि।
त्यही त, खै यिनलाई चेत किन नआउला?
जताभावी रुख नकाटौँ, वातावरणलाई स्वच्छ राखौँ।
वातावरण मैत्री रेडियो प्रकृतिद्वारा जनहितका लागि जारी।